नमस्ते, मेरो नाम गोपाल भारती। म यो गोलाबारी सामुदायिक वनको अध्यक्ष। म आएको झन्डै एक वर्ष हुन लाग्यो, यो चैतमा एक वर्ष हुन्छ। म आइसकेपछि हाम्रो यो कार्य समितिको अध्यक्ष मात्रै चेन्ज भएर आयो म, अनि अन्य कार्य समिति पुरानै छ। हामी अहिले चाहिँ विभिन्न काम गरिरहेको छौँ यो गोलाबारी सामुदायिक वनमा। हामीले पर्यटनदेखि लिएर हामीले विभिन्न कामहरू गरिरहेछौँ। वनमा वृक्षारोपणदेखि लिएर वनलाई हराभरा बनाउनेदेखि लिएर हामीले पर्यटन काम गरिरहेछौँ। यो गोलाबारी सामुदायिक साँच्चीकै एउटा नमुना सामुदायिक पनि हो। यो नमुना सामुदायिक फेरि बनाउन हामीले खोजिरहेछौँ। नमुना सामुदायिक एउटा पर्यटनबाट सामुदायिकको आम्दानी हुन्छ। त्यसले गर्दा चाहिँ हामीले अहिले व्यापक हाम्रो यो गोलाबारी सामुदायिक वनमा देख्न सक्नुहुन्छ, जताततै आन्तरिक पर्यटक, बाह्य पर्यटकहरू चाहिँ आउने र जाने क्रम चाहिँ जारी छ। अब अहिले हामीले यो त्र्यम्बकेश्वर महादेव तलाउ छ, यो तलाउ यो पानी सुकाउन लागेको छौँ हामीले। यो पानी सुकाइसकेपछि यो बिचमा एउटा शिवको मूर्ति हुन्छ। अनि डुङ्गाबाट त्यो शिवको मन्दिरमा पूजा गर्ने चाहिँ डुङ्गाबाट जाने व्यवस्था गरिरहेछौँ। एउटा झरना ताल छ, योभन्दा माथि झरना ताल छ, त्यसमा पनि हामीले डुङ्गा चलाउँछौँ। र अर्को हामीसँग यो बैजनाथ ताल छ। तिनवटा हाम्रो चाहिँ यो रिचार्ज पोखरी अथवा तलाउहरू छ। हामी यसलाई चाहिँ संरक्षण गरेका छौँ। योमा चाहिँ हामी विभिन्न चाहिँ डुङ्गाहरू चलाउने, हाम्रो यता अस्टिच मगाएको छौँ हामीले, अस्टिच पनि आउँदैछ। अनि त्यसपछि यतापट्टिको प्लटमा चाहिँ हाम्रो पर्यटनको लागि झुलासुला अर्डर गरिसकेका छु। आज ल्याउन सकिएन, अब भोलि या पर्सि चाहिँ झुला पनि आउँछ। त्यो I love you Golabari पनि आउँछ। हामीले बिचमा गोलघर बनाएको छौँ। अनि जताततै हामी सिसी क्यामेरा लगाएको छौँ। अहिले हामी सबै सिसी क्यामेराको निगरानीमा छौँ। अब यहाँ चौकीदारको नजर नपुग्ने भएर हामीले चाहिँ जताततै सिसी क्यामेरा लगाएर सिसी क्यामेराबाट नै हामीले चाहिँ यो ठाउँलाई हामी चाहिँ सुरक्षित बनाइरहेको छौँ। र अनि यो ठाउँ ठाउँमा यस्ता कटेजहरू बनाएका छन्। यी कटेजहरू अहिले लगभग 12वटा कटेज हामीले बनाइसकेका छौँ, अरू निर्माणाधीनमा छन्। अनि यसपछि यतापट्टि पिकनिक स्पोट बन्दैछ। पिकनिक स्पोटको लागि हामीले चाहिँ भाँडा, दाउरा हामीले यहीँबाट दिन्छौँ। त्यो बापतको हामीले चाहिँ सामुदायिकमा शुल्क लिन्छौँ। अन्य यतापट्टि पनि हामीले चाहिँ पार्क सिस्टम, हामी रुख काटेर पार्क होइन कि जुन खाली ठाउँ छ, खाली ठाउँमा सजावट गरेर हामीले चाहिँ विभिन्न प्रजातिका रुखहरू पनि रोप्ने अनि पार्क पनि बनाउने त्यो काम गरिरहेछौँ हामीले। यो काम चाहिँ तीव्र गतिमा चलिरहेछ। यतापट्टि चाहिँ यो त्र्यम्बकेश्वर महादेव मन्दिर छ। यो एउटा हाम्रो धाम, यसलाई हामी धाममा परिवर्तन गर्छौँ। त्यो धाममा परिवर्तन गरेर हाम्रो भोलि विवाह व्रत विभिन्न कार्यक्रमहरू चाहिँ हाम्रो यो धाममा हुन्छ। अनि त्यसपछि अब हाम्रो यहाँ नजिकै सुरक्षा अपर पोस्ट, प्रहरी पोस्ट छ। अब उसले पनि हामीलाई सहयोग गरिरहेछ। हामीले नगरबाट पनि सहयोग मागिरहेको छौँ। जस्तै हामीले यो के अरे ग्राभेल गऱ्यौँ, यो नगरले चाहिँ ग्राभेल गरिदिएको हो। अनि माथि दुईवटा अर्टिजन बोरिङ हालेका छौँ हामीले। अनि त्यसपछि विभिन्न अब धेरै कुरा अब अहिले सुरुवाती चरण हो, अहिले 25% नै काम भएको छैन, लगभग 25%, अझै 75% बाँकी छ। पहिला चाहिँ हामी माइनसमा थियौँ, पुरानो चाहिँ 20 लाख रुपियाँ त तिर्नै छ। तर अहिले हामीले विभिन्न स्रोतबाट चाहिँ हामीले खर्च जुटाएर हामीले निर्माण गरिरहेछौँ। अब यसपालि हामी यो संस्थालाई माइनस होइन प्लसमा लगेर यो संस्थालाई एउटा यो सामुदायिक वनलाई नमुना बनाएर हामी यो ठाउँमा उदाहरणीय काम गर्ने हाम्रो कार्य समितिको सोच पनि छ। कार्य समिति हामी अहोरात्र खटिरहेछौँ। कार्य समितिले हामीले अहिले चाहिँ धेरै खटिएर हामीले धेरै काम गरेर हामीले यो ठाउँमा चाहिँ केही न केही गरेर देखाउने सोच बनाएको छौँ।
जुन खर्च देखिएको छ, यो कतिसम्म केसम्म, यसको अहिलेसम्मको तथ्याङ्क के छ?
यो खर्च अहिले हामीसँग हाम्रो गोलाबारी सामुदायिक वनको खातामा पैसा छैन। सरसापट गरेर भए पनि अनि सौजन्य भएर पनि हामी त्यसरी चाहिँ मान्छे विभिन्न संस्थालाई कन्भिन्स गरेर हामी त्यसरी जुटाइरहेको छौँ। अहिले हामी माइनसमा छौँ, तैपनि हामी चाहिँ काम गर्न पैसा मात्रै चाहिँदैन, पैसा जुटाउने चाहिँ हिम्मत र विश्वास चाहिन्छ। पैसा आउँछ अनि पैसा जम्मा गरेर म काम गरौँला भन्ने त्यो मान्छे चाहिँ त्यति काम गर्न सक्दैन होला। तर हामीले चाहिँ स्रोत जुटाएर हामीले विभिन्न अब सौजन्य हुन्छ कि कसरी हुन्छ हामीले कन्भिन्स गरेर हामी त्यसरी चाहिँ काम गरिरहेको छौँ। केही अब दाउराबाट भयो अनि त्यो काठबाट अब आएको पैसा हामी सदुपयोग गरिरहेछौँ। पक्कै नै अब खर्च को लागि, अब हाम्रो व्यवस्थापनको लागि अनि यो भित्र चाहिँ कर्मचारी जुन भोलेन्डरहरू छन् उनीहरूको तलबको लागि हामीले पक्कै नै खर्च उठाउनै पर्छ, उहाँहरूलाई चाहिँ पारिश्रमिक दिनुपर्छ। त्यो हिसाबले अझै हामीले चाहिँ खर्च उठाएको छैन आन्तरिक पर्यटनको जुन आउनु भएको छ। अनि अब केही समयपछि यो बाउन्ड्री हाम्रो अलिकति बाँकी छ, यो तारबार गरिसकेपछि अनि यो बाउन्ड्री लगाइसकेपछि न्यूनतम शुल्क लिएर हामी चाहिँ अब आय स्रोत त चाहिन्छ नै, त्यो त पक्कै हाम्रो चाहिँ त्यो निर्णय पनि गरेका छौँ र हामी चाहिँ त्यो सोचमा पनि छौँ।
अनि जुन यहाँभित्र 3वटा जुन रिचार्ज पोखरी भन्नुभयो, यसको बारेमा थोरै बताइदिनुहोस् न।
यो रिचार्ज पोखरी हाम्रो चाहिँ अहिले ठेक्कामा छन्। म आउनुभन्दा पहिलाको यो हाम्रो गोलाबारी कार्य समितिले चाहिँ त्यो ठेकामा दिनुभएको थियो। त्योबाट 1,42,000 रुपियाँ चाहिँ वार्षिक, तिनटै पोखरीको 1,42,000 रुपियाँ वार्षिक टेन्डर छ। उहाँको 3 वर्ष भइसक्यो, 2 वर्ष अझ बाँकी छ। पोहोर साल हामीले चाहिँ 1.5 बिघाको पोखरी फेरि थपेका छौँ। तर यो पोखरीलाई हामी यो पोखरी ठेकाबाट तोडेर यसमा चाहिँ माछा नमार्ने, माछा सोपिस, यो बिचमा चाहिँ मन्दिर भइसकेपछि यो त्र्यम्बकेश्वर महादेव मन्दिरकै पोखरी हुन्छ। यो आन्तरिक पर्यटकहरूले चाहिँ चारो ल्याउने, माछालाई चारो खुवाउने र माछा चाहिँ हुर्किने एउटा त्यो माछा संरक्षण गरेर राख्ने हामीले त्यस्तो सोच बनाएको छौँ।
अनि अहिले यहाँभित्रकै कर्मचारीले पनि आफूले 2-3 वर्षको पारिश्रमिक नपाएको गुनासो हामी समक्ष गर्नुभएको छ, यसलाई कसरी लिनुहुन्छ?
होइन, अहिले त्यस्तो छैन। यो म आउनुभन्दा पहिलाको पैसा उहाँको रोकिएको हो। अनि त्यो अहिले हामीले चाहिँ त्यो के भन्छ यो भुक्तानी बाँकीमा हामीले देखाइसकेका छौँ। म आएपछि उहाँको पैसा रोकिएको छैन। यो सामुदायिक स्थापन कालदेखि नै यो वनमा चाहिँ काम गरेको चाहिँ एकजना चौकीदार दाई भनौँ, यहाँको वन हेरालु दाई दिवंगत हुनुभएको छ।
भनेर
उहाँलाई श्रद्धाञ्जली यो गोलाबारी सामुदायिक वनको तर्फबाट र उहाँको आत्माले शान्ति पाओस् र उहाँको स्वर्गमा बास होस्।
शान्ति पाओस्।
उहाँ दिवंगत हाम्रो चाहिँ हेरालुलाई हामी चाहिँ हिजै घोषणा गरेका छौँ। हामीले 25,000 रुपियाँ अहिले क्रिया खर्च दिने अनि भोलि अब कार्य समिति र अब विभिन्न समितिको निर्णय अनुसारले उहाँलाई राहत स्वरूप हामीले केही रकम प्रदान गर्छौँ। र अनि जुन यो पहिला रोकिएको जुन तलबको विषय उठाउनु भएको छ, यो पहिला आय स्रोत नभएर उहाँको तलब रोकिएको, भुक्तानी बाँकीमा लेखा समितिको अडिट भुक्तानी बाँकीमा उहाँको पैसा जो जसको तिर्नु छ त्यो पैसा देखिसकेको छ। त्यो पैसा अब हाम्रो चाहिँ यो आय स्रोत हुने बित्तिकै उहाँले पाउनुहुन्छ, उहाँले चिन्ता मान्नु पर्दैन। किन भन्दा संस्था म आए, म गए पनि, अर्को आए अर्को गए पनि जुन भुक्तानी बाँकी छ त्यो पैसा
पक्कै पनि अडिटमा आइसकेपछि उहाँले पाउनु नै हुन्छ भन्ने तपाईँको कुरा हो।
अडिट
र अब अन्तिममा यो ग्वालाबारी सामुदायिक वनको नाम कसरी ग्वालाबारी रह्यो र यो ग्वालाबारी अन्तर्गतका उपभोक्ताहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ र अझै गर्नुपर्ने सुधार गर्नु
हो। यो ग्वालाबारी सामुदायिक वन नाम किन रहिएको भनेपछि यो हाम्रो चाहिँ माथि यहाँबाट लगभग 1 किलोमिटर माथि एउटा ठुलो चाहिँ प्लट छ, खाली प्लट छ। त्यहाँ पहिला यहाँबाट गोरु लगेर भैँसी लगेर त्यो ग्वालाहरू हामीले चाहिँ त्यो गाई ग्वालाहरू जो भन्छौँ तिनीहरूले त्यो बस्ने ठाउँ हो। अनि त्यो भएर ग्वालाहरू बस्ने ठाउँ भएर ग्वालाबारी अब त्यो मिक्स भाषा छ यो के अरे थारू समाज र यो पहाडी समाजको मिक्स भाषा भएर यो ग्वालाबारी नाम चाहिँ रहेको हो। अनि त्यसपछि उपभोक्तालाई त हामीले चाहिँ के गरेका छौँ भने चाहिँ समयमा दाउरा दिने, अनि समयमा घाँस दिने, उहाँले जुन पाउने अधिकार हो।
उपभोक्तालाई भन्नुपर्ने कुरा,
अहिले चाहिँ हो, एउटा कुरा म भन्न बिर्सेँ, हामीले इन्डाक्स चुलो 680 जनाले यो दरखास्त दिनुभएको छ। हामीले उहाँको घर घरै गएर हामीले चाहिँ घरधुरीमै गएर हामीले चाहिँ उहाँबाट दरखास्त लिएका छौँ। अनि 600 जनाले चाहिँ हाम्रो चाहिँ इन्डाक्स चुलो पाउनुहुन्छ। इन्डाक्स चुलो एउटा कम्पनी, त्यो नाइजेरियन कम्पनी छ, उसले चाहिँ 2000 रुपियाँ चाहिँ उसले अनुदान दिन्छ। अनि अब हामीले पनि अनुदान दिने भनेको छौँ। अब 2000, 2500 कति दिनु सकिन्छ हाम्रो आय स्रोत अनुसारले। अनि त्यसपछि त्यो उपभोक्ताले पनि पैसा तिर्नुपर्छ। हामीले दाउरालाई तेस्रो नम्बरमा राखेको हो, किन भन्दा दिनानुदिन जङ्गलबाट दाउरा निकासी हुँदा जङ्गल पनि अब एकदम मासिँदै जान्छ। त्यो भएर चाहिँ एक नम्बर चाहिँ प्रायोरिटी चाहिँ अहिले हाम्रो चाहिँ नेपालमा लगभग बिजुली चाहिँ खपत चाहिए भन्दा नि बढी छ। अब बाहिर बिक्री गर्नुपर्ने अवस्था आइसकेको छ। त्यो भएर पहिला चाहिँ त्यो इन्डाक्स चुलो, अनि दोस्रो नम्बरमा एलपी ग्यास, हामीले तेस्रो नम्बरमा चाहिँ दाउरालाई राखेका छौँ। दाउरा यो चिसो मौसममा आगो ताप्न अनि चाहिँ गाई गोरुलाई कुँडो पकाउनु, त्यसको लागि चाहिँ हामीले चाहिँ दाउरालाई तेस्रो नम्बरमा राख्नु कारण हो। र अहिले चाहिँ उपभोक्ताहरू विगतको काम देखेर, विगतको यो सामुदायिक वन देखेर एकदमै निराश हुनुहुन्थ्यो। तर अहिले चाहिँ उपभोक्ताहरू देख्न सक्नुहुन्छ, जो पनि अब धन्यवाद दिएर जान्छन्, जो पनि अब राम्रो गरेको छ भनेर भनिरहेछन्, सबै खुसी छन्। तर उहाँलाई हामी निराश पार्दैनौँ, उहाँलाई अझ सुनमा सुगन्ध थप्ने काम गर्छौँ। हाम्रो लक्ष्य भनेको यो आफ्नो ठाउँ बनाउनुपर्छ, आफ्नो ठाउँ राम्रो हुनुपर्छ। आन्तरिक पर्यटक जस्तै घोडाघोडी जानु भएन, टिकापुर जानु भएन, उहाँलाई अपमान गरे होइन फेरि, तर उहाँ जाने पर्यटकहरू हामी चाहिँ यहीँ रोक्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यताको हिसाबले हाम्रो कार्य समिति अगाडि बढेको छ। फेरि यसपालिको साधारण सभामा पनि हामीले पर्यटनको निर्णय चाहिँ गरिसकेका छौँ र यो ठाउँलाई वास्तविकै सुन्दर ठाउँ, पिकनिक स्पोटदेखि लिएर विभिन्न अब पार्कमा हुने चिजहरू राखेर हामी चाहिँ आकर्षण र एकदमै सुन्दर बनाउन चाहन्छौँ यसलाई।
हस्, धन्यवाद।
नमस्कार।